उत्तरी लस एन्जलसका मान्छेहरू सोमबार साँझ खाना खाएर सुतेका थिए। उनीहरूको दिन र रात सधैँकै जसो सामान्य तरिकाले नै बितिरहेको थियो। मंगलबार बिहान उठेर मानिसहरू आफ्नो काममा जाने तरखर गरिरहेका थिए। यसै क्रममा उत्तर पश्चिम लस एन्जलसको प्यालिसेड्समा मंगलबार बिहानदेखि आगलागी सुरु भयो। आगो सामान्य थियो। मानिसहरू यो आगो सामान्य रहेको भन्दै आफ्नो काममा गइरहेका थिए। त्यहाँका स्थानीयहरूले आगोलाई खासै वास्ता गरिरहेका थिएनन्। तर त्यही आगोले गर्दा अहिले अमेरिकाको लस एन्जलस जलिरहेको छ। त्यो आगोले आफ्नो बाटो बनाउँदै लस एन्जलसका विभिन्न ठाउँहरूमा कब्जा गरिरहेको छ। अमेरिकाको लागि त्यो रात इतिहासकै सबैभन्दा विध्वंसकारी रात बनेको छ। लस एन्जलसबाट सुरु भएको आगलागीले अमेरिकाको क्यालिफोर्नियामा भयावह रूप लिएको छ। लस एन्जलस क्षेत्रमा सुरु भएको यो आगोले।